मैले रक्सी खाँदाखेरि क्वेसन गर्नेहरूको लागि यो साँच्चै ठुलो अपराध हो भने सबै यहाँनिर यो भट्टी पसलहरू बन्द गरौँ। मैले आज होइन, नौरानमा हामीलाई चटाउँछ रक्सी। तपाईँहरूलाई थाहा छैन होला कतिलाई, हाम्रो नौरानको दिन रक्सी चटाएर हामीलाई चोख्याउने चलन छ। त्यसो हुँदाखेरि मर्दा पर्दा सबै बिहेमा जस्तो बेहुली माग्नु जाँदा भनौँ न, केटी माग्नु सिधा सिधी केटी माग्नु जाँदा पनि रक्सी नलियो भने कुटेर खेदिहाल्छ।
मर्दा पनि
भनेको मैले देश खाएको छुइनँ है, मैले घुस खाएको छुइनँ, मैले त्यत्तिकै फ्रीमा रक्सी पनि खाएको छुइनँ। मेरो भाइसँग बसेर मैले खाएको छु, केही फरक परेन। कारवाही हुन्छ भने सबै हटाऊ, यो देशमा काहीँ पनि रक्सी बनाउन नदिउँ न। मर्चा सर्चा सबै होइन, विदेशी रक्सी लिएर दुनियाँले लडिन्जेली घुस खाँदै खाँदा चाहिँ केही नहुने। म मेरो आफन्त भाइसँग एकजनासँग बसेर खाँदाखेरि कसलाई चासो निन्द, कसैलाई रक्सी खाएको ध्रुवे राईले हेर्नु मन छ भने म यसरी सामाजिक सञ्जालमा मेरै फेसबुकबाट अपलोड गरिदिन्छु, खाइदिन्छु।
ठिक छ, सँगै बसेर खाउँला।
होइन, सँगै बस्ने त एउटा कुरा हुन्छ, संयोगले बस्ने हो कि हेर्ने नै रहर छ भने यो यति हो। तर मैले देश खाएको छुइनँ है।